थियो। नयाँ पुस्तालाई उनीहरूको दिमागमा विष भर्न त सजिलो छ, तर त्यो विष हटाएर अमृत पान गर्नु अब हामी सक्छौँ कि सक्दैनौँ? हाम्रा पुर्खाले साथीहरू सुम्पेर हामीलाई दिएको मुलुक हामीले अरब मुलुकतिर अथवा विभिन्न मुलुकहरूमा आतंकवादीहरूले व्यक्ति हत्या गरेका भिडियोहरू हेर्थ्यौँ सोसियल मिडियामा। यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौँ, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा हुँदा हामी प्रतिपक्षी थियौँ, हामीले बढी आन्दोलन गर्न भनेर काङ्ग्रेसहरूले हामीलाई के भन्थ्यो भने एमालेको तिनवटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्य थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौं व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? अन्तर्राष्ट्रिय शक्तिले सिर्जना गरेको डिप स्टेटको अवधारणा के हो? नेपालमा त्यसलाई कसरी लागू गर्न खोजियो? खुफिया एजेन्सीहरूले गोठाला खेताला बनाएर राखेका आफूलाई सेलिब्रेटी भन्नेहरू, आफूलाई प्रभावशाली नेता भन्नेहरू, जेलले सिका दोषा त्यस्ता अवतारहरू यहाँ प्रकट भएका छन्। के हामीले मुलुकलाई हिंसाको श्रृङ्खलामा अगाडि बढाउन खोजेको हो? यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयर उपमेयरहरूको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश बस्नेतद्वारा यही पङ्क्ति हो। हामीले कहिले प्रतिशोध चाहँदैनौँ। के नेपाललाई प्रतिशोधको राजनीतिमा लान खोजेको? तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन। हिजो झुक्काएर गऱ्यौ, अब जनता सचेत भइसके। अहिले पनि तिमीहरूले दर्जनौ सोसियल नेटवर्क चलाएका छौ, अहिले पनि ड्रोनबाट बम हान्ने फुर्ती लाउँछौ, अहिले पनि व्यक्ति हत्या गर्ने फुर्ती लाउँछौ, अपराधीहरू आतंकवादी सिर्जना गर्ने कारखाना गृहमन्त्रीज्यू रोक्न सक्नुहुन्न। सक्नुहुन्न भने हामीले शान्ति सुरक्षा आफैले कायम गर्नुपर्ने, हामीले क्षतिपूर्तिको लागि आफैले व्यवस्था गर्नुपर्ने, हामीले अपराधीहरूलाई कारवाही आफैले गर्नुपर्ने स्थितिमा मुलुक नजाओस्। आदरणीय राजनेता केपी ओलीज्यू कार्यक्रम स्थलमा आइरहनु भएको छ। यहाँहरू सबैले गडगडाट ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
साथीहरू, आदरणीय पार्टीका संस्थापक अध्यक्ष कमरेड केपी ओली, पूर्व प्रधानमन्त्री कमरेड केपी ओली, नेपालको राष्ट्रियताका सम्वर्धक, समृद्ध नेपालका सुखी नेपालीका नायक, लोकतन्त्रका सम्वर्धक, संविधानका रक्षक, आफ्नो सम्पूर्ण जीवन 14 वर्ष जेल बसेर लोकतन्त्रको निमित्त, विधिको शासनको निमित्त स्थापित गर्नुभएका आदरणीय नेता कमरेड केपी ओली तपाईहरु सामु आइसक्नु भएको छ। म उहाँलाई सम्पूर्ण युवा कमरेडहरूको तर्फबाट हार्दिक न्यानो जुझारो अभिवादन गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले जेनजी भाइ बहिनीहरूको आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो। 21 जना व्यक्तिहरूको हत्या भयो। एम्बुलेन्सबाट गोली चलाइएको छ। स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्। नेपाली प्रहरीसँग मिल्दाजुल्दा हतियारहरू, त्योभन्दा फरक ढङ्गका हतियारहरू बरामद भएको छ। 14,000 भन्दा बढी कैदीहरू भगाइएको छ। हजारौं प्रहरीका हतियारहरू लुटिएका छ। केपी ओलीले राजीनामा नदिनु जेलसम्म सिंहदरबार जलेको थिएन, सर्प चढाएर जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि चलाइयो। नेपाललाई एम्बुसमा पार्न खोज्यो। सावधान, सावधान। नेकपा एमाले फेरि पनि यो धरतीमा छ। युवा संघ नेपाल फेरि पनि यो धरतीमा छ। राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। एमालेका शीर्ष नेता छन्, काङ्ग्रेस छ, लोकतन्त्रवादी दल छन् र महेश बस्नेत लगायतका तपाईँ तमाम युवा साथीहरू हुनुहुन्छ। हामी लोकतन्त्र मार्न दिँदैनौँ, हामी संविधान जलाउन दिँदैनौँ, हामी संसदीय प्रणालीलाई ध्वस्त पार्न दिँदैनौँ, हामी मुलुकका समृद्धिका सपना जो केपी ओलीले देख्नुभयो त्यसलाई ध्वस्त हुन दिँदैनौँ। हामी नेपालको राष्ट्रियतालाई अपहरण गरेर संयुक्त राष्ट्रसङ्घका सेनादेखि लिएर विदेशी चलखेलको रणभूमि नेपाललाई बन्न दिँदैनौँ। हामी हाम्रो जेनजी पुस्तालाई विभिन्न अन्तर्राष्ट्रिय गुलामीहरू गरेर एजेन्ट बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवाहरूलाई अपराधी र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ, दिँदैनौँ। हामी यो धरतीमा हामी गम्भीर ढङ्गले लागेका छौँ। दसैँ आएको छ, अब जनताको जीवन सामान्य बन्नेछ। हाम्रो पार्टीको सचिवालयको बैठक बस्दैछ। हाम्रो पार्टीको अध्यक्षले पार्टीका अधिकारी धारणा आज तपाईँहरू सामु राख्नुहुनेछ। दसैँमा हामी दुःखले दसैँ मनाउँदैछौँ, शुभकामना पनि भन्न सकेका छैनौँ। 75 जना नेपाली युवाको हत्या कसले गर्यो? विदेशीको डिजाइनमा विदेशीका दलालहरू जो नेपाली ड्रेस लाएर ब्ल्याक इनर्जी, डार्क इनर्जी अथवा भूत प्रेतको इनर्जी बोकेर आफूलाई सेलिब्रेटी भन्नेहरूको डिजाइन हत्या भएको छ। कारवाही त्यहाँबाट सुरु गर्नुपर्छ, त्यहाँबाट कारवाही सुरु गर्नुपर्छ। त्यही भएर यसपालि हामीले शुभकामना होइन, भेटघाट कार्यक्रमको आयोजना गरेका छौँ। म लामो समय बोल्न चाहन्न। कमरेड केपी शर्मा ओलीज्यूको कुरा सुन्न तपाईँहरू इच्छुक हुनुहुन्छ। उहाँ आउने समयलाई मात्रै मैले सदुपयोग गरेको हो। सबै साथीहरूलाई हार्दिक अभिवादन गरेर म मेरो भनाइ टुङ्ग्याउँछु। यस पछाडि कमरेड राजेन्द्र दासले तपाईँलाई सम्बोधन गर्नुहुनेछ। हस्, धन्यवाद।